नमस्ते, 안녕하세요। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। सधैँको भिडियो झैँ यो पटकको अनलाइन तयारी कक्षाको एपिसोडमा म उपस्थित भइसकेको छु। देशभरिबाट अनलाइन तयारी कक्षा लिइराख्नु भएको तमाम विद्यार्थी साथीहरूलाई हार्दिक स्वागत प्रकट गर्न चाहन्छु र हाम्रो युट्युब च्यानल मार्फत पनि यो अनलाइन तयारी कक्षाहरू भइराखेको छ र हाम्रो फेसबुक पेज पाठशाला कोरियन भाषा केन्द्रमा पनि तपाईहरुले यो भिडियोहरू हेर्न सक्नुहुन्छ भन्दै आज हामी मिनिङको सेसनमा छौँ। अहिले हामी बेसिक क्लासमै छौँ। अब केही दिनमा हामी ग्रामर क्लासमा प्रवेश गर्नेछौँ भन्दै आजको सेसन सुरुवात गर्न चाहन्छु। ल साथीहरू, आजको हाम्रो शीर्षक रहेको छ फ्यङ्गन भनेको छ। जस्तै हाम्रो आज के छ त? फ्यङ्गन छ है। फ्यङ्गन भनेको के रहेछ त? अस्पताल। अस्पताललाई हामीले के भन्ने कोरियन भाषामा? फ्यङ्गन भन्ने है। अब हामीले हस्पिटल सम्बन्धीका मिनिङहरू पनि हामीले जान्नै पर्ने हुन्छ। कोरियन भाषा पास गर्नका लागि हस्पिटल सम्बन्धीको मिनिङ पनि नजानिकन नसिकिकन हुँदैन है। अब हस्पिटलभित्र के के गरिन्छ, के के हुन्छन्, बिमारी हुन्छ, डाक्टर हुन्छ, सबै के के हुन्छ त यो विषयमा आज हामी अध्ययन गर्दैछौँ। सर्वप्रथम त तपाईहरुले फ्यङ्गन भनेको के रहेछ त? अस्पताल रहेछ भन्ने कुरा चाहिँ सेट गर्नु पर्यो दिमागमा। ल हेरौँ, अब हाम्रो मिनिङमा प्रवेश गरौँ। आजको के छ त? फ्यङ्गन भनेको के रहेछ त? अस्पताललाई हामीले के भन्दो रहेछौँ? फ्यङ्गन भनेर रहेछौँ। ल अब हेरौँ, शब्द भनेको छ यहाँनिर, शब्द उच्चारण लेख्नुहोस्। त्यसपछि हाम्रो के छ त? नेपालीमा अर्थ। जस्तै अब यो मिनिङ हेरौँ। जस्तै अब यसलाई हामीले के भन्नु पर्यो ल भन् त? आफुदा। के भन्नु पर्यो त? आफुदा। यहाँ हेर्नुहोस्, आफुदा भनेको के रहेछ त? ल हेर्नु होला, आफुदा भनेको के रहेछ? आफुदा भनेको दुख्नु, बिमारी हुनु भन्ने अर्थ रहेछ। आफुदा भनेको के रहेछ? दुख्नु र बिमारी हुनु भन्ने हामीलाई के दिने भयो त? यसले अर्थ दिने भयो। ल हेर्नुहोस् त, आफुदा भनेको के रहेछ? आफुदा भनेको दुख्नु, बिमारी हुनु। त्यस्तै छ थाछिदा। थाछिदा। थाछिदा भनेको के रहेछ त? चोट लाग्नु रहेछ। ल हेर्नुहोस् त, थाछिदा भनेको के रहेछ? थाछिदा भनेको हाम्रो चोट लाग्नु। ल आफुदा भनेको दुख्नु, बिमारी हुनुलाई हामीले आफुदा भन्नु पर्यो। थाछिदा भनेको के रहेछ? थाछिदा भनेको चोट लाग्नु। त्यस्तै गरेर उइसा भनेको छ। उइसा भनेको के रहेछ त? ल हेर्नुहोस् त, उइसा भनेको छ हाम्रो है। उइसा भनेको के रहेछ? ल हेर्नुहोस् त, उइसा भनेको डाक्टर होइन। डाक्टरलाई हामीले के भन्ने त? उइसा भन्ने है। उइसा भनेको डाक्टर। त्यस्तै गरेर हेरौँ, खानोसा। खानोसा भनेको के रहेछ? खानोसा भनेको नर्स। नर्सलाई हामीले के भन्ने साथीहरू? खानोसा भन्ने है। खानोसा भनेको नर्स। त्यस्तै गरेर वान्जा भनेको छ। वान्जा भनेको के रहेछ त? वान्जा भनेको बिमारी। अब बिमारीलाई हामीले के भन्नु पर्यो? वान्जा भन्नु पर्यो है। सबैजना साथीहरू ध्यान दिएर हेर्नु होला। आफुदा भनेको के रहेछ त? आफुदा भनेको दुख्नु, बिमारी हुनुलाई के भन्ने हामीले? आफुदा भन्ने। थाछिदा भनेको के रहेछ त? थाछिदा भनेको चोट लाग्नु। चोट लाग्नुलाई के भन्नुपर्छ हामीले? थाछिदा भन्ने। त्यस्तै गरेर उइसा भनेको के रहेछ त? उइसा भनेको डाक्टर है। खानोसा भनेको छ। खानोसा भनेको के रहेछ? नर्स। वान्जा भनेको के रहेछ? वान्जा भनेको बिमारी। ल यतिसम्म हेर्नु होला। अब हाम्रो के छ त? आफुदा भनेको दुख्नु, बिमारी हुनु। आफुदा भनेको के रहेछ? ल हेर्नुहोस् साथीहरू, आफुदा भनेको के रहेछ? आफुदा भनेको दुख्नु, बिमारी हुनुलाई आफुदा भन्ने। त्यसै गरी थाछिदा भनेको के रहेछ त? थाछिदा भनेको चोट लाग्नु। उइसा भनेको के रहेछ? उइसा भनेको डाक्टर। खानोसा भनेको के रहेछ? खानोसा भनेको नर्स। वान्जा भनेको के रहेछ? वान्जा भनेको बिमारी है। ल हेर्नु त, आफुदा भनेको के रहेछ त? आफुदा भनेको हाम्रो दुख्नु, बिमारी हुनुलाई के भन्ने? आफुदा भन्ने। अब थाछिदा भनेको के रहेछ? चोट लाग्नु। उइसा भनेको डाक्टर, खानोसा भनेको नर्स, वान्जा भनेको के रहेछ? वान्जा भनेको बिमारी। यति कुराहरूलाई तपाईँहरूले याद गर्नु पर्यो। अब हामी अगाडि बढ्छौँ। ल हेर्नु, वान्जा भनेको के रहेछ? वान्जा भनेको बिमारी। अब बिमारीलाई के भन्नु पर्यो हामीले? वान्जा भन्नु पर्यो है। वान्जा भनेको के रहेछ त? बिमारीलाई हामीले के भन्ने? वान्जा भन्ने। त्यस्तै गरेर हेर्नुहोस्, याग भनेको के रहेछ त? याग भनेको छ। ल भन्नुहोस् त, याग भनेको के रहेछ? याग भनेको औषधि। औषधिलाई हामीले के भन्नु पर्यो त? याग भन्नु पर्यो है। ल हेरौँ, त्यस्तै गरेर छिगुवा भनेको छ। छिगुवा भनेको के रहेछ? छिगुवा भनेको दन्त विभाग। दाँत सम्बन्धीको विभागलाई के भन्ने? छिगुवा भन्ने है। छिगुवा भनेको के रहेछ? दन्त विभाग। त्यस्तै गरेर आङ्गुवा भनेको छ। आङ्गुवा भनेको के रहेछ? आङ्गुवा भनेको आँखा विभागलाई के भन्ने हामीले? आङ्गुवा भन्ने है। आङ्गुवा भनेको के रहेछ? आँखा विभाग। नेगुवा भनेको छ अर्को के रहेछ त? नेगुवा भनेको अन्तरङ्ग विभाग। नेगुवा भनेको के रहेछ? अन्तरङ्ग विभाग। अन्तरङ्ग विभागलाई हामीले के भन्ने त? नेगुवा भन्ने है। ल हेर्नुहोस्, वान्जा भनेको के रहेछ? वान्जा भनेको बिमारी, याग भनेको औषधि, छिगुवा भनेको रहेछ, छिगुवा भनेको दन्त विभाग, आनगुवा भनेको आँखा विभाग र नेगुवा भनेको रहेछ अन्तरङ्ग विभागलाई हामीले के भन्ने? नेगुवा भन्ने। ल साथीहरू, तपाईँहरू कोरियन भाषा पढ्न चाहनुहुन्छ भने यो दिएको सम्पर्क नम्बरमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ है त। ल यो फोन नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ? फोन गर्न सक्नुहुन्छ है। यो नम्बरको वाट्सएपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। यदि कोरियन भाषा सिक्न चाहनुहुन्छ भने, तपाईँ पहिलो दिन हुनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। ल त्यसपछि हेर्नु फिबुगुवा भनेको छ। फिबुगुवा भनेको चर्म विभाग। चर्म विभाग भनेको त छाला सम्बन्धी विभाग पनि भन्छौँ है हामीले। चर्म विभाग भनेको त छाला सम्बन्धी विभाग है। फिबुगुवा भनेको त छाला विभाग, चर्म विभाग भन्छ हामीले। त्यसपछि हेरौँ सोआगा गुवा भनेको रहेछ। सोआगा भनेको बाल विभाग है। बाल विभागलाई के भन्ने हामीले? सोवा गुवा भनेको के रहेछ? बाल विभाग। त्यसपछि हेरौँ संयङ वेगुवा भनेको रहेछ। संयङ वेगुवा भनेको प्लास्टिक सर्जरी विभाग। प्लास्टिक सर्जरी विभागलाई के भन्ने हामीले? संयङ वेगुवा भन्ने। त्यसपछि हेरौँ छङयङ वेगुवा भनेको रहेछ। छङयङ वेगुवा भनेको हाड जोनी विभाग। हाड जोनी विभागलाई के भन्ने हामीले? छङयङ वेगुवा भन्ने। इबिन हुगुवा भनेको के रहेछ? इबिन हुगुवा भनेको नाक कान घाँटी विभाग है। नाक कान घाँटी विभागलाई के भन्ने? इबिन हुगा भन्ने। उङ्गुपसिल भनेको रहेछ। उङ्गुपसिल भनेको आकस्मिक इमर्जेन्सी कक्ष है। उङ्गुपसिल भनेको रहेछ इमर्जेन्सी विभाग। इमर्जेन्सी विभागलाई के भन्ने? उङ्गुपसिल भन्ने। उङ्गुपसिल भनेको इमर्जेन्सी विभाग। हानबाङगुवा भनेको छ। हानबाङगुवा भनेको आयुर्वेदिक विभाग। आयुर्वेदिक विभागलाई के भन्ने? हानबाङगुवा भन्ने। सानबु इन्गुवा भनेको छ। ल हेर्नुहोस्, सानबु इन्गुवा भनेको प्रसुति विभाग। सानबु इन्गुवा भनेको के रहेछ? प्रसुति विभाग। प्रसुति विभागलाई के भन्ने हामीले? सानबु इन्गुवा भन्ने। ल हेर्नु होला, फिबुगुवा भनेको के रहेछ त हाम्रो? फिबुगुवा भनेको छाला विभाग, चर्म विभाग पनि भन्छौँ यसलाई हामीले। सोवागा भनेको के रहेछ? सोवागुवा भनेको बाल विभाग। संयङ वेगुवा भनेको के रहेछ? संयङ वेगुवा भनेको प्लास्टिक सर्जरी विभाग। छङयङ वेगुवा भनेको के रहेछ त? हाड जोनी विभाग। इबिन हुगुवा भनेको के रहेछ? इबिन हुगुवा भनेको नाक कान घाँटी सम्बन्धीको विभागलाई के भन्छ त हामीले? इबिन हुगुवा भन्छ। उङ्गुपसिल भनेको के रहेछ? उङ्गुपसिल भनेको इमर्जेन्सी विभाग। हानबाङगुवा भनेको आयुर्वेदिक विभाग। सानबु इन्गुवा भनेको प्रसुति विभाग है। यो मिनिङहरूलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ? यसलाई सार्नु सक्नुहुन्छ है। ल मजाले सार्ने, यसलाई धेरैभन्दा धेरै पटक भन्ने। तपाईँहरूले के गर्ने त? एउटै मिनिङलाई 10-8 पटक भन्ने, 10-8 पटक कापीमा लेख्ने, भनी भनी लेखी लेखी के गर्ने तपाईँहरूले आउने बनाउने है यो मिनिङलाई। कुरा बुझ्नु भने अब हेर सुसुसिल भनेको छ। ल हेर्नु त, सुसुल सिल, सुसुल सिल भनेको के रहेछ? सुसुल सिल भनेको अपरेसन कक्ष। अपरेसन कक्षलाई हामीले के भन्छ? सुसुल सिल भनेको अपरेसन कक्ष। फाङ्सा जनगुवा भनेको रहेछ। फाङ्सा जन सनगुवा भनेको, फाङ्सा सनगुवा भनेको एक्सरे विभाग है। एक्सरे विभागलाई हामीले के भन्ने? फाङ्सा सनगुवा भनेको एक्सरे विभाग। खुम्जी भनेको के रहेछ? खुम्जी भनेको निषेध। निषेधलाई हामीले के भन्नु पर्यो? खुम्जी भन्नु पर्यो। निषेधलाई के भन्नु पर्यो हामीले? खुम्जी। इपन हादा भन्छ। इपन हादा भनेको के रहेछ त? हस्पिटलमा भर्ना हुनु। हस्पिटलमा भर्ना हुनुलाई के भन्ने हामीले? इपन हादा भनेको के रहेछ? हस्पिटलमा भर्ना हुनु। त्यसपछि हेरौँ थोयवन हादा भनेको छ। थोयवन हादा भनेको के रहेछ? थोयवन हादा भनेको डिस्चार्ज हुनु। डिस्चार्ज हुनुलाई के भन्छ हामीले? थोयवन हादा भन्छ है। डिस्चार्ज हुनुलाई के भन्ने हामीले? थोयवन हादा भन्ने। नात्ता भनेको के रहेछ? नात्ता भनेको निको हुनु। निको हुनुलाई के भन्ने हामीले? नात्ता भन्ने है। नात्ता भनेको के रहेछ? निको हुनु। त्यसपछि हेरौँ खामगी ए खल्लिदा भनेको रहेछ। खामगी ए खल्लिदा भनेको चिसो लाग्नु। चिसो लाग्नुलाई के भन्ने हामीले? खामगी ए खल्लिदा। ल हेर्नुहोस् त, खामगी ए खल्लिदा भनेको रहेछ। खामगी ए खल्लिदा भनेको चिसो लाग्नु। फेगा आफुदा भनेको रहेछ। फेगा आफुदा भनेको पेट दुख्नु है। फेगा आफुदा भनेको रहेछ? पेट दुख्नु। पेट दुख्न हामीले के भन्छ? फेगा आफुदा भन्छ है। सुसुल सिल भनेको अपरेसन कक्ष। ल हेर्नुहोस्, सुसुल सिल भनेको अपरेसन कक्ष। फाङ्सा सनगुवा भनेको एक्सरे विभाग। फाङ्सा सनगुवा भनेको एक्सरे विभाग। खुम्जी भनेको के रहेछ? खुम्जी भनेको निषेध। इबनुला हादा भनेको हस्पिटल भर्ना हुनु। थोयो अनुला हादा भनेको थोयो अनुला हादा के रहेछ? डिस्चार्ज हुनु। नात्ता भनेको के रहेछ? नात्ता भनेको निको हुनु। खामगिए खलिदा भनेको खामगिए खलिदा भनेको चिसो लाग्नु। फेगा आफुदा भनेको पेट दुख्नु। पेट दुख्नुलाई हामीले के भन्नु पर्यो? फेगा आफुदा भनेको के रहेछ त? फेगा आफुदा भनेको पेट दुख्नु। ल हेर्नुहोस् है, सुसुल सिल भनेको अपरेसन कक्ष। फाङ्सा सङ्गुवा भनेको एक्सरे विभाग। खुम्जी भनेको के रहेछ त? खुम्जी भनेको निषेध। इपनुला हादा भनेको हस्पिटलमा भर्ना हुनु। थोए अनुला हादा भनेको डिस्चार्ज हुनु। नात्ता भनेको के रहेछ? नात्ता भनेको निको हुनु।
खामगिए खल्लिदा भनेको चिसो लाग्नु। फेगा आफुदा भनेको के रहेछ? फेगा आफुदा भनेको पेट दुख्नुलाई हामीले के भन्छौँ? फेगा आफुदा भन्छौँ। त्यसपछि हेरौँ मरिगा आफुदा भनेको छ। ल हेर्नुहोस्, मरिगा आफुदा भनेको छ। ल हेर्नुहोस् त, मरिगा आफुदा भनेको के रहेछ? मरिगा आफुदा भनेको टाउको दुख्नु। टाउको दुख्नुलाई के भन्छ हामीले? मरिगा आफुदा भन्छौँ। त्यसपछि हेरौँ यरिनादा भनेको छ। यरिनादा भनेको के रहेछ? ज्वरो आउनु। ज्वरो आउनुलाई के भन्ने त? यरिनादा भन्ने है। यरिनादा भनेको के रहेछ? ज्वरो आउनु। खिचिमुल हादा भनेको के रहेछ? खिचिमुल हादा भनेको खोकी लाग्नु है। खिचिमुल हादा भनेको के रहेछ? खिचिमुल हादा भनेको खोकी लाग्नु। खुनमुरी नादा भनेको छ। खुनमुरी नादा भनेको के रहेछ? खुनमुरी नादा भनेको रुगा लाग्नु, सिगान बग्नु है। खुनमुरी नादा भनेको के रहेछ? रुगा लाग्नु र सिगान बग्नु। ल हेर्नुहोस्, खुनमुरी नादा भनेको के रहेछ? रुगा लाग्नु र सिगान बग्नु। फेथारी नादा, फेथारी नादा भनेको के रहेछ? पेट गडबड हुनु। पेट गडबड हुनुलाई के भन्ने? फेथारी नादा। फेथारी नादा भनेको के रहेछ? पेट गडबड हुनु। नुनी पकपक आधा भनेको के रहेछ? आँखा सुक्खा हुनु। नुनी पकपक आधा भनेको के रहेछ? आँखा सुक्खा हुनु। नुनी नापुदा भनेको के छ? नुनी नापुदा भनेको आँखा कमजोर हुनु। आँखा कमजोर हुनुलाई के भन्ने त हामीले? नुनी नापुदा भन्ने है। नुनी नापुदा भनेको आँखा कमजोर हुनु। ल हेर्नुहोस्, मरिगा आफुदा भनेको के रहेछ त? मरिगा आफुदा भनेको टाउको दुख्नु। जस्तै यरी नादा भनेको के रहेछ? ज्वरो आउनु। खिछिमुल हादा भनेको के रहेछ? खोकी लाग्नु। खोनमुरी नादा भनेको के रहेछ? सिगान बग्नु, रुगा लाग्नु। सिगान बग्नुलाई के भन्छ त हामीले? खोनमुरी नादा भन्छौँ। त्यसपछि हेर्नुहोस्, फेथारी नादा भनेको छ। फेथारी नादा भनेको के रहेछ? पेट गडबड हुनु। फेथारी नादा भनेको के रहेछ? पेट गडबड हुनु। त्यसपछि हेर्नु, नुनी पकपक आधा भनेको के रहेछ? आँखा सुक्खा हुनु। नुनी पकपक आधा भनेको के रहेछ? आँखा सुक्खा हुनु। नुनी नापुदा भनेको के रहेछ? आँखा कमजोर हुनु। अब नापुदा भनेको त खराब हुनु पनि हो। ल नापुदा भनेको के रहेछ? नुनी नापुदा भनेको आँखा कमजोर हुनु। ल अब सलसारुल हादा भनेको छ। ल हेर्नु, सलसारुल हादा भनेको के रहेछ? सलसारुल हादा भनेको पखला लाग्नु है। पखाला लाग्नुलाई हामीले के भन्ने? सलसारुल हादा भन्ने। सलसारुल हादा भनेको के रहेछ त? पखला लाग्नु। पखला लाग्नुलाई के भन्ने भयो त हामीले? सलसारुल हादा। प्यगा पुरजिदा भनेको छ। प्यगा फुरजिदा भनेको के रहेछ? हड्डी भाँचिनु है। प्यगा फुरजिदा भनेको के रहेछ? हड्डी भाँचिनु। फुत्ता भनेको छ। फुत्ता भनेको के रहेछ? फुत्ता भनेको सुन्निनु। सुन्निनुलाई हामीले के भन्ने? फुत्ता भन्ने। त्यसपछि हेरौँ, फुरे थेदा भनेको छ है। फुरे थेदा भनेको के रहेछ? आगोले पोल्नु। आगोले पोल्नुलाई के भन्ने हामीले? फुरे थेदा भन्छौँ है। फुरे थेदा भनेको के रहेछ? आगोले पोल्नु। अजिरप्ता भनेको छ। अजिरप्ता भनेको के रहेछ? रिङ्गटा लाग्नु। अजिरप्ता भनेको के रहेछ? रिङ्गटा लाग्नुलाई हामीले के भन्छौँ? अजिरप्ता भन्छौँ। यदुरुम भनेको छ। यदुरुम भनेको के रहेछ? यदुरुम भनेको डन्डीफोर। डन्डीफोरलाई हामीले के भन्छौँ? यदुरुम भन्छौँ है। अलगुरे मोगा नादा भनेको छ। ल, अलगुरे मोगा नादा भनेको अनुहारमा खटिरा आउनु है। अलगुरे मोगा नादा भनेको अनुहारमा खटिरा आउनु। ल हेर्नु, सलसारुल हादा भनेको छ। सलसारुल हादा भनेको के रहेछ? पखाला लाग्नु। प्यगा फुरजिदा भनेको हड्डी भाँचिनु है। प्यगा फुरजिदा भनेको के रहेछ? हड्डी भाँचिनु। फुत्ता भनेको सुन्निनु। फुरे थेदा भनेको आगोले पोल्नु। फुरे थेदा भनेको के रहेछ? आगोले पोल्नु। अजिरप्ता भनेको रिङ्गटा लाग्नु है। अजिरप्ता भनेको रिङ्गटा लाग्नु। यदुरुम भनेको डन्डीफोर है। यदुरुम भनेको के रहेछ? डन्डीफोर। अलगुरे मुगा नादा भनेको के रहेछ? अनुहारमा खटिरा आउनु है। अलगुरे मुगा नादा भनेको के रहेछ? अनुहारमा खटिरा आउनु। ल हेर्नुहोस्, सल्सा हादा भनेको के रहेछ? पखाला लाग्नु। प्यगा फुरजिदा भनेको खुट्टा भाँचिनु। प्यगा फुरजिदा भनेको के रहेछ? हड्डी भाँचिनु है। प्यगा फुरजिदा भनेको हड्डी भाँचिनु। फुत्ता भनेको के रहेछ? सुन्निनु। फुरे थेदा भनेको आगोले पोल्नु। अजिरप्ता भनेको रिङ्गटा लाग्नु। यदुरुम भनेको के रहेछ त? डन्डीफोर। अलगुरे मुगा नादा भनेको के रहेछ? अनुहारमा खटिरा आउनुलाई के भन्छ हामीले? अलगुरे मुगा नादा भन्छौँ। ल, अलगुरे मोगा नादा भनेको के रहेछ? अलगुरे मोगा नादा भनेको अनुहारमा हाम्रो के रहेछ त? खटिरा आउनु। अनुहारमा खटिरा उत्पन्न हुनुलाई के भन्दछ त? अलगुरे मोगा नादा। थुथुङ भनेको छ। थुथुङ भनेको के रहेछ? टाउको दुखाइ है। थुथुङ भनेको के रहेछ? थुथुङ भनेको टाउको दुखाइलाई हामीले के भन्छौँ? थुथुङ भन्छौँ। छिथुङ भनेको छ अर्को। छिथुङ भनेको के रहेछ? छिथुङ भनेको दाँत दुखाइ। छिथुङ भनेको के रहेछ? दाँत दुखाइलाई हामीले के भन्छौँ? छिथुङ भन्छौँ। खोगा माखिदा भने, खोगा माखिदा भनेको के रहेछ? खोगा माखिदा भनेको नाक टालिनुलाई के भन्छ हामीले?
खोगा माखिदा भन्छ है। खोगा माखिदा भनेको के रहेछ? नाक टालिनु। आम भनेको छ, आम भनेको के रहेछ? क्यान्सर। क्यान्सरलाई हामीले के भन्छौँ त? आम भन्छौँ है। आम भनेको क्यान्सर। थो आधा भनेको बान्ता हुनु। थो आधा भनेको के रहेछ? थो आधा भनेको बान्ता हुनु। बान्ता हुनुलाई हामीले के भन्छौँ? थो आधा भन्छौँ है। ल, छिर्यो भनेको उपचार। छिर्यो भनेको के रहेछ? छिर्यो भनेको उपचार। उपचार गर्नुलाई हामीले के भन्छौँ? छिर्यो भन्छौँ है। छिर्यो भनेको के रहेछ त? उपचार। ल, अलगुरे मोगा नादा भनेको अनुहारमा खटिरा आउनुलाई के भन्छौँ हामीले? अलगुरे मोगा नादा भन्छौँ। त्यसपछि हेर्नु, थुथोङ भनेको के रहेछ त? टाउको दुखाइ। छिथोङ भनेको दाँत दुखाइ। दाँत दुखाइलाई के भन्छ हामीले? छिथोङ भन्छौँ। खोगा माखिदा भनेको नाक टालिनु। आम भनेको के रहेछ त? क्यान्सर। थो आधा भनेको के रहेछ? बान्ता हुनु। छिर्यो भनेको के रहेछ? छिर्यो भनेको उपचार। उपचारलाई हामीले के भन्छौँ त? छिर्यो भन्छौँ। ल, छुङसाङ भनेको छ। छुङसाङ भनेको के रहेछ? लक्षण। छुङसाङ छुङसे भनेको लक्षण है। छुङसाङ छुङसे भनेको के रहेछ त? लक्षण। लक्षणलाई के भन्ने हामीले? के भन्नु सक्यो? एउटा छुङसाङ भन्नु सक्यो, अरू के भन्छ? छुङसे। छुङसाङ छुङसे भनेको लक्षण रहेछ है। छुङसाङ र छुङसे भनेको के रहेछ त? लक्षण। छुङसाङ छुङसे भनेको के रहेछ त? लक्षण। त्यसपछि खुनयुक थोङ भनेको छ। खुनयुक थोङ भनेको के रहेछ? जोनी दुखाइ। खुनयुक थोङ भनेको के रहेछ? खुनयुक थोङ भनेको जोनी दुखाइलाई खुनयुक थोङ भन्छ हामीले। खनगाङ्गी सीमादा भनेको छ। खनगाङ्गी सीमादा भनेको स्वास्थ्य गम्भीर हुनु। खनगाङ्गी सीमादा भनेको के रहेछ? स्वास्थ्य गम्भीर हुनु है। खनगाङ्गी सीमादा भनेको स्वास्थ्य गम्भीर हुनु। सुसुल भनेको के रहेछ? सुसुल भनेको अपरेसन। अपरेसनलाई हामीले के भन्छौँ? सुसुल भन्छौँ है। सुसुल भनेको के रहेछ? अपरेसन। खरेक भनेको के रहेछ? खरेक भनेको क्षयरोग। क्षयरोगलाई के भन्छ हामीले? खरेक भन्छौँ है। खरेक भनेको के रहेछ? क्षयरोग। सिमजाङब्यङ भनेको के रहेछ त? मुटु रोग है। सिमजाङब्यङ भनेको के रहेछ? सिमजाङब्यङ भनेको मुटु रोगलाई हामीले के भन्छौँ? सिमजाङब्यङ भन्छौँ। खनगाङ खमजिन भनेको छ। खनगाङ खमजिन भनेको स्वास्थ्य परीक्षणलाई के भन्छ हामीले? खनगाङ खमजिन भन्छ है। खनगाङ खमजिन भनेको स्वास्थ्य परीक्षण। फ्यङ भनेको रोग। छिलब्यङ भनेको के रहेछ? रोग। रोगलाई के भन्छ? फ्यङ र छिलब्यङ भनेको के रहेछ त? रोग है। फ्यङ छिलब्यङ भनेको के रहेछ त? रोग। ल, छुङसान छुङसे, छुङसाङ छुङसे भनेको के रहेछ? लक्षण। ल, खुनयुङ थुङ भनेको जोनी दुखाइ। खनगाङ्गी सीमा आधा भनेको स्वास्थ्य गम्भीर हुनु। सुसुल भनेको अपरेसन। खरेक भनेको के रहेछ त? क्षयरोग। सिमजाङब्यङ भनेको के रहेछ? मुटु रोग। खनगाङ्गी खमजिन भनेको स्वास्थ्य परीक्षण। फ्यङ छिलब्यङ भनेको चाहिँ रोग है। रोगलाई के भन्छ हामीले? फ्यङ छिलब्यङ भनेको के रहेछ? रोग। अब त्यसपछि अगाडि बढौँ। अब चिम्जिल हादा भनेको के रहेछ? चिम्जिल हादा भनेको सेकाउनु रहेछ। सिमजिल हादा भनेको के रहेछ? सेकाउनु। सुसुल भनेको अपरेसन। खरेक भनेको क्षयरोग। सिमजाङब्यङ भनेको के रहेछ? मुटु रोग। खनगाङ खमजिन भनेको स्वास्थ्य परीक्षण। फ्यङ छिलब्यङ भनेको रोग। चिम्जिल हादा भनेको के रहेछ? सेकाउनु। चिम्जिल हादा भनेको के रहेछ त? सेकाउनु। सेकाउनुलाई के भन्छ हामीले? चिम्जिल हादा भन्छ है। चिम्जिल हादा भनेको के रहेछ? चिम्जिल हादा भनेको सेकाउनु। ल हेर, सुसुल भनेको अपरेसन, खरेक भनेको क्षयरोग, सिमजाङब्यङ भनेको मुटु रोग, खनगाङ खमजिन स्वास्थ्य परीक्षण, फ्यङ छिलब्यङ भनेको रोग, चिम्जिल हादा भनेको के रहेछ? सेकाउनु। ल छिन्छारुल फात्ता भन्छ यहाँ हेर्नुहोस्, छिन्छारुल फात्ता, खमसारुल फात्ता। ल हेर्नुहोस्, छिन्छारुल फात्ता र खमसारुल फात्ता भनेको के रहेछ? चेक जाँच गर्नु। जस्तै अब हामी हस्पिटल गएपछि के गर्नु पर्यो त? चेक जाँच पनि गर्नु पऱ्यो कि पऱ्यो नि त? हस्पिटल गएपछि चेक जाँच त गर्नु पऱ्यो होइन। छिन्छारुल फात्ता र खमसारुल फात्ता भनेको के रहेछ त? चेक जाँच गर्नु। ल हेर्नु, नेबोक याक भनेको छ। नेबोक याक भनेको के रहेछ? नेबोक याक भनेको खाने औषधि है। खाने औषधिलाई के भन्छ हामीले? नेबोक याक भन्छौँ। त्यसपछि सिकु भनेको छ। सिकु र के छ त? शिक्षण भनेको के रहेछ? सिकु शिक्षण भनेको खाना पछि। यहाँ हेर्नुहोस्, खाना पछि र के रहेछ? खाना अघि है। सिकु शिक्षण भनेको खाना पछि र खाना अघि। फोग्योङ भनेको के रहेछ? फोग्योङ भनेको खाने सेवन गर्ने। खाने र सेवन गर्नेलाई के भन्छ हामीले? फोक्योङ भन्छ। वे भनेको के रहेछ? वे भनेको पटक। पटकलाई के भन्छ त हामीले? वे। कति पटक खाने, कति पटक सेवन गर्ने भन्ने कुरालाई के भन्ने भयो त हामीले? वे भनेको। ल इल्बुन भनेको रहेछ? इल्बुन भनेको दिनलाई है। अब यति दिनलाई खाने भन्छौँ नि हामीले होइन त। इल्बुन भनेको के रहेछ? दिनलाई। इल होए योङ भनेको के रहेछ? इल होए योङ भनेको एक पटक प्रयोग। इल होए योङ भनेको के रहेछ? एक पटकको प्रयोगलाई के भन्छ हामीले? इल होए योङ भनेको एक पटकको प्रयोग है। ल छिन्छारुल फात्ता र खम्सारुल फात्ता भनेको के रहेछ त?
चेक जाँच गर्नु, छिन्सारुल फात्ता खम्सारुल फात्ता चेक जाँच गर्नु। नेबोक याक भनेको खाने औषधि, सिकु शिक्षण भनेको खाना पछि र खाना अघि, फोग्योङ भनेको के रहेछ? फोग्योङ भनेको के रहेछ त हाम्रो खाने सेवन गर्ने, वे भनेको पटक, इलबुन भनेको के रहेछ दिनलाई, इलहोयोङ भनेको एक पटक प्रयोग, एक पटकको प्रयोग भन्ने कुरा बुझ्यो है। ल छिन्सारुल फात्ता खम्सारुल फात्ता भनेको चेक गर्नु है, छिन्सारुल फात्ता र खम्सारुल फात्ता चेक गर्नु। नेबोक याक भनेको खाने औषधि, सिगु शिक्षण भनेको खाना पछि र खाना अघि, फोग्योङ भनेको खाने सेवन गर्ने, वे भनेको पटक, इलबुन भनेको दिनलाई, इलहोयोङ भनेको एक पटक प्रयोग है। इलहोयोङ भनेको के रहेछ? इलहोयोङ भनेको एक पटकको प्रयोगलाई के भन्छ त हामीले? इलहोयोङ भन्छौँ है। ल त्यसपछि हेरौँ छबाङजन भनेको छ। छबाङजन भनेको र छिन्दांश भनेको के रहेछ? प्रेस्क्रिप्सन। अब डक्टरले दिने के भन्छ त हामीले? प्रेस्क्रिप्सनलाई के भन्छौँ त? छबाङजन र छिन्दांश भनेको के रहेछ? प्रेस्क्रिप्सन। त्यसपछि यागुक भनेको छ। यागुक भनेको के रहेछ त? औषधि पसल है। औषधि पसललाई हामीले के भन्नु पर्यो त? यागुक भन्ने। यागुक भनेको के रहेछ त? औषधि पसललाई हामीले के भन्छौँ त? यागुक भन्छ। त्यसपछि छाङ्गु भनेको के रहेछ? छाङ्गु भनेको काउन्टर। काउन्टरलाई हामीले के भन्छौँ? छाङ्गु भन्छौँ है। छाङ्गु भनेको के रहेछ? काउन्टर भयो। यङ्गो भनेको के रहेछ? यङ्गो भनेको मलम। यङ्गो भनेको के रहेछ? यङ्गो भनेको मलमलाई हामीले के भन्छौँ? यङ्गो भन्नु पर्यो है। खामगियाक भन्छौँ। खामगियाक भनेको के रहेछ त? रुगा खोकीको औषधि। खामगियाक भनेको के रहेछ? रुगा खोकीको औषधिलाई के भन्छ हामीले? खामगियाक भन्छौँ। याङसेङजे भनेको छ। हाङसेङजे भनेको के रहेछ? एन्टिबायोटिकलाई के भन्छौँ त हामीले? यसलाई याङसेङजे भनेको के रहेछ? एन्टिबायोटिक है। सल्सायाक भनेको छ। अर्को के भन्छ? सल्सायाक भनेको के रहेछ? सल्सायाक भनेको पखलाको औषधिलाई हामीले के भन्ने त? सल्सायाक भन्नुपर्छ है। पखला लागेको औषधिलाई के भन्ने? सल्सायाक भन्ने। थुथोङयाक भनेको छ। थुथोङयाक भनेको टाउको दुखेको औषधि। टाउको दुखेको औषधिलाई के भन्छ हामीले? थुथोङयाक भन्छ है। थुथोङयाक भनेको के छ? थुथोङयाक भनेको टाउको दुखेको औषधिलाई हामीले के भन्छौँ त? थुथोङयाक भन्छौँ। ल हेर्नुहोस् ल साथीहरू, छङबाङजन छिन्दांश भनेको के रहेछ? प्रेस्क्रिप्सन। यागुक भनेको के रहेछ? यागुक भनेको औषधि पसललाई हामीले यागुक भन्ने। छाङ्गु भनेको के रहेछ? काउन्टर। यङ्गो भनेको के रहेछ? मलम। अब खामगियाक भनेको के रहेछ? रुगाको औषधि हैन। हाङसेङजे भनेको के रहेछ त? एन्टिबायोटिक। सल्सायाक भनेको पखलाको औषधि। थुथोङयाक भनेको टाउको दुखेको औषधिलाई के भन्छ हामीले? थुथोङयाक भन्छौँ। ल ध्यान दिनु होला अझै पनि एकपटक। ल हेरौँ, अब छबाङजन र छिन्दांश भनेको प्रेस्क्रिप्सन, यागुक भनेको औषधि पसल, छाङ्गु भनेको काउन्टर, यङ्गो भनेको मलम, खामगियाक रुगाको औषधि, याङसेङजे भनेको एन्टिबायोटिक, सल्सायाक भनेको पखलाको औषधि, थुथोङयाक भनेको टाउको दुखेको औषधि। अब तपाईँहरूले यसलाई के गर्ने? कापीमा सार्ने, अब धेरैभन्दा धेरै पटक भन्ने, यो किसिमले चाहिँ के गर्न सक्छौँ त हामीले? मिनिङहरूलाई याद गर्न सक्छौँ। अब त्यसपछि हेरौँ, हेयल्जे भनेको छ। हेयल्जे भनेको के रहेछ? ज्वरोको औषधि। ज्वरोको औषधिलाई हामीले के भन्छौँ त? हेयल्जे भन्छ है। हेयल्जे भनेको के रहेछ? ज्वरोको औषधि। हानयाक भन्छौँ। हानयाक भनेको के रहेछ त? आयुर्वेदिक औषधि। आयुर्वेदिक औषधिलाई के भन्छ त हामीले? हानयाक भन्छौँ। हानयाक भनेको के रहेछ त? आयुर्वेदिक औषधि। ल त्यसपछि हेरौँ, सल्सायाक भनेको छ। ल हेर्नुहोस्, सल्सायाक भनेको के रहेछ? सयाक भनेको छ है। ल हेर्नुहोस्, यसलाई के रहेछ? सयाक भनेको के रहेछ? सयाक भनेको आधुनिक औषधि है। आधुनिक औषधिलाई के भन्ने हामीले? सयाक भन्ने है। ल हेर्नुहोस् त, सयाक भनेको के रहेछ त? आधुनिक औषधि। त्यसपछि खुगुप याक भनेको के रहेछ? खुगुप याक भनेको आकस्मिक औषधि। आकस्मिक औषधिलाई के भन्ने हामीले? खुगुप याक भन्ने है। खुगुप याक भनेको आकस्मिक औषधि। खाजङ फिसाङ याक भनेको छ। खाजङ फिसाङ याक भनेको के रहेछ? खाजङ फिसाङ याक भनेको घरायसी औषधिलाई के भन्छ त हामीले? खाजङ फिसाङ याक भन्छ है। खाजङ फिसाङ याक भनेको के रहेछ? घरायसी आकस्मिक औषधि। सुहाजे भनेको छ। सुहाजे भनेको के रहेछ? सुहाजे भनेको पाचक। सुहाजे भनेको के रहेछ? सुहाजे भनेको पाचक। पाचकलाई के भन्छ हामीले? सुहाजे भन्छ है। सोदोक याक भनेको के रहेछ? सोदोक याक भनेको ड्रेसिङको औषधि। सोदोक याक भनेको के रहेछ? ड्रेसिङको औषधिलाई के भन्छ हामीले? सोदोक याक भन्छ है। सोदोक याक भनेको ड्रेसिङ औषधि। ल हेयल्जे भनेको ज्वरोको औषधि, हानयाक भनेको आयुर्वेदिक औषधि, सयाक भनेको आधुनिक औषधि। आधुनिक औषधिलाई के भन्ने त हामीले? सयाक भन्ने। खुगुप याक भनेको आकस्मिक औषधि। खाजङ फिसाङ याक भनेको के रहेछ? घरायसी औषधि।
सुवाजे भनेको के रहेछ? पाचक, पचाउने के त औषधिलाई सुवाजे भन्छौँ। सोदोक याक भनेको ड्रेसिङ गर्ने, घाउ सफा गर्ने औषधिलाई के भन्छ हामीले? सोदोक याक भन्छौँ है। ल तर आलयाक भनेको छ, आलयाक भनेको के रहेछ त? आलयाक, आरयाक भनेको के रहेछ त? क्याप्सुल औषधिलाई के भन्छ हामीले? आरयाक भन्छौँ है। आरयाक भनेको क्याप्सुल औषधि। आनयाक भनेको के रहेछ त? आनयाक भनेको आँखाको औषधि है। आँखाको औषधिलाई के भन्छ हामीले? आनयाक भनेको के रहेछ? आँखाको औषधि। छिन्थोङजे भनेको छ, छिन्थोङजे भनेको के रहेछ? पेन क्लिनर है। पेन क्लिनरलाई के भन्छ हामीले? छिन्थोङजे भन्छौँ। छिन्थोङजे भनेको के रहेछ? Pain cleaner. खिप्सुरुल हादा भनेको छ, खिप्सुरुल हादा भनेको के रहेछ? प्लास्टर गर्नुलाई के भन्छ त हामीले? खिप्सुरुल हादा। खिप्सुरुल हादा भनेको के रहेछ? प्लास्टर गर्नु। फान्छाङ्गो भनेको चाहिँ, फान्छाङ्गो भनेको ह्यान्डी प्लास्टर। फान्छाङ्गो भनेको के छ? ह्यान्डी प्लास्टरलाई के भन्छ हामीले? फान्छाङ्गो भन्छौँ। फेन्दु भनेको के छ? फेन्दु भनेको ब्यान्डेज। फेन्दु भनेको के रहेछ? फेन्दु भनेको ब्यान्डेजलाई के भन्छ हामीले? फेन्दु भन्छौँ है। ल फासु भनेको के रहेछ त? दुखेको ठाउँमा लगाउने टेप। फासु भनेको के रहेछ? दुखेको ठाउँमा लगाउने टेपलाई के भन्छ हामीले? फासु भन्छौँ। ल आलयाक भनेको क्याप्सुल औषधिलाई के भन्ने हामीले? आलयाक भन्ने। आनयाक भनेको आँखाको औषधिलाई हामीले के भन्ने? आनयाक भन्ने। छिन्थोङजे भनेको पेन क्लिनर, खिप्सुरुला हादा भनेको प्लास्टर गर्नु, फान्छाङ्गो भनेको ह्यान्डीप्लास, फेन्दु भनेको के रहेछ? ब्यान्डेज, फासु भनेको दुखेको ठाउँमा लगाउने टेपलाई के भन्ने हामीले? फासु भन्ने। त्यसपछि फुङदेरुल खाम्दा र फुल्दा भनेको के रहेछ? फुङदेरुल खाम्दा भनेको ब्यान्डेज बाँध्नु, फुङदेरुल फुल्दा भनेको ब्यान्डेज खोल्नु। फुङदेरुल खाम्दा र फुल्दा भनेको ब्यान्डेज बाँध्नु र खोल्नुलाई के भन्छ त हामीले? फुङदेरुल खाम्दा र फुल्दा भन्छ। छुसा भनेको के रहेछ? छुसा भनेको सुई है। छुसा भनेको सुई। सुईलाई हामीले के भन्छौँ त? छुसा भन्छौँ। त्यसपछि छुसागी भनेको सुई लगाउने मेसिन। सुई लगाउने मेसिनलाई के भन्छ त हामीले? छुसागी। छुसागी भनेको के भन्छ? सुई लगाउने मेसिनलाई हामीले के भन्छौँ त? छुसागी भन्छौँ। छुसारुल मात्ता भनिन्छ। छुसारुल मात्ता र नत्था भनेको छ है। ल हेर्नुहोस्, ध्यान दिनुहोस्। छुसारुल मात्ता भनेको पनि सुई लगाउनु, नत्था भनेको पनि के रहेछ त? सुई राख्नु भनेको मतलब के त? सुई लगाउने भनेको। ल छुसारुल मात्ता र छुसारुल नत्था भनेको के रहेछ? सुई लगाउनु। उङ्गुप हाम, उङ्गुप हाम र खुगुप हाम भनेको के रहेछ? प्राथमिक उपचार बाक्स है। प्राथमिक उपचार बाक्सलाई के भन्ने? उङ्गुप हाम र खुगुप हाम। ल भन्नुहोस् त, उङ्गुप हाम खुगुप हाम भने प्राथमिक उपचार बक्स। ल छेजो भनेको के रहेछ? छेजो भनेको ब्याम। ब्यामलाई के भन्ने हामीले? छेजो। छेजो भनेको के रहेछ? छेजो भनेको ब्याम है। छेजो भनेको ब्याम। ल फुङदेरुल खाम्दा फुल्दा भने ब्यान्डेज बाँध्नु खोल्नु। ल फुङदेरुल खाम्दा फुल्दा भनेको ब्यान्डेज बाँध्नु र खोल्नु। छुसा भनेको सुई, छुसागी भनेको सुई लगाउने मेसिन, छुसारुल मात्ता र नत्था भनेको सुई लगाउनु, छुसारुल मात्ता नत्था भनेको सुई लगाउनु। उङ्गुप हाम र खुगुप हाम भनेको प्राथमिक उपचार बाक्स, छेजो भनेको ब्याम। अब इल्साब्यङ भनेको छ, ल हेर्नुहोस्, इल्साब्यङ भनेको लु लाग्नु है, लुतो लाग्नु भनेको। ल इल्साब्यङ भनेको लु लाग्नु। ल त्यसपछि हेर्नु होला, इल्साब्यङ भनेको के छ? लु लाग्नु होइन, लु लाग्नु भन्छौँ नि हामीले, त्यसलाई के भन्छ हामीले? इल्साब्यङ भन्छ। ओम भनेको छ, ओम भनेको के रहेछ त? लुतो। लुतोलाई के भन्ने? ओम भन्ने है। ल फाल्जिन भन्छ, फाल्जिन भनेको के रहेछ त? दादुरा। दादुरा रोगलाई के भन्ने हामीले? फाल्जिन भन्ने। फाल्जिन भनेको के रहेछ? दादुरा। फिदुम भनेको छ, फिदुम भनेको चाया, चायालाई के भन्छ हामीले? फिदुम। फिदुम भनेको के रहेछ? चायालाई हामीले के भन्ने? फिदुम भन्ने। एबाङ हादा भनेको छ, यहाँ हेर्नुहोस् त, एबाङ हादा भनेको रोकथाम गर्नु है, नियन्त्रण गर्नु, रोकथाम गर्नुलाई के भन्छ हामीले? एबाङ हादा भनेको के रहेछ? एबाङ हादा भनेको रोकथाम गर्नु। के रहेछ त? एबाङ हादा भनेको रोकथाम गर्नु। एबाङ छुसा भनेको छ, एबाङ छुसा भनेको रोकथाम गर्ने सुई। रोकथाम गर्ने सुईलाई के भन्ने हामीले? एबाङ छुसा भन्ने। एबाङ छुसा भनेको रोकथाम गर्ने सुई। छाङे भनेको छ, छाङे भनेको अपाङ्ग। अपाङ्गलाई के भन्ने हामीले? छाङे भन्ने है। छाङे भनेको के रहेछ? अपाङ्ग। साङे भनेको छ, साङहे भनेको के रहेछ? घाइते। घाइतेलाई के भन्ने? साङहे भन्ने है। साङे भनेको के रहेछ? घाइते। ल हेर्नुहोस्, इल्साब्यङ भनेको लु लाग्नु, ओम भनेको लुतो, फाल्जिन भनेको रहेछ दादुरा, फिदुम भनेको चाया, एबाङ हादा भनेको रोकथाम गर्नु, एबाङ छुसा भनेको रोकथाम गर्ने सुई, छाङे भनेको अपाङ्ग, साङे भनेको के रहेछ? साङे भनेको घाइते। ल ध्यान दिनु होला, इल्साब्यङ भनेको लु लाग्नु, लु लाग्नुलाई के भन्छ हामीले? इल्साब्यङ भन्छौँ। ओम भनेको के रहेछ? ओम भनेको लुतो। फाल्जिन भनेको छ, फाल्जिन भनेको के रहेछ? दादुरा। फिदुम भनेको के रहेछ? फिदुम भनेको चाया। एबाङ हादा भनेको रोकथाम गर्नु, रोकथाम गर्नुलाई के भन्छौँ त हामीले? एबाङ हादा भन्छौँ भने एबाङ सुसा भनेको के रहेछ? रोकथाम गर्ने सुई, नियन्त्रण गर्ने सुईलाई के भन्छौँ त हामीले? एबाङ सुसा भन्छौँ। साङे भनेको अपाङ्ग, अपाङ्गलाई हामीले के भन्ने? साङे भन्ने। छाङे भनेको अपाङ्ग, साङे भनेको के रहेछ? घाइते, घाइते चोटपटकलाई के भन्छ हामीले? साङे भन्छौँ भने अपाङ्गतालाई हामीले के भन्ने? छाङे भन्ने है। ल, इल्साब्यङ भनेको लु लाग्नु, ओम भनेको लुतो, फाल्जिन भनेको दादुरा, फिदुम भनेको के रहेछ? चाया। एबाङ आधा रोकथाम गर्नु, एबाङ सुसा भनेको रोकथाम गर्ने सुई, छाङे भनेको अपाङ्ग, साङे भनेको के रहेछ? साङे भनेको चोटपटक, घाइते। ल अब हेरौँ, सामाङ भनेको के रहेछ? सामाङ भनेको मृत्यु। मृत्युलाई हामीले के भन्ने? सामाङ भन्ने है। सामाङ भनेको के रहेछ? मृत्यु रहेछ। खोरुम भनेको छ, खोरुम भनेको छ। ल हेर्नुहोस् त, खोरुम भनेको पिप, पिपलाई के भन्ने हामीले? खोरुम। खोरुम भनेको के रहेछ? पिप। फी भनेको छ, फी भनेको के रहेछ? फी भनेको रगत, यो रगतलाई के भन्ने हामीले? फी भन्ने। अब छङमेक भनेको के रहेछ? छङमेक भनेको नसा, नसालाई के भन्छ हामीले? छङमेक भनेको छौँ, छङमेक भनेको नसा। अब हेर्नुहोस्, यो फी भनेको छ, यो फी भनेको चाहिँ के रहेछ? यो फी भनेको पानी, पानी, आकाशे पानी है, आकाशे पानीलाई के भन्ने? फी भन्ने। अब यो फी भनेको के रहेछ? रगत रहेछ। सामाङ भनेको के रहेछ? मृत्यु रहेछ। खोरुम भनेको पिप, फी भनेको रगत, छङमेक भनेको के रहेछ? छङमेक भनेको नसा। ल यसलाई राम्रोसँग आउने बनाउनुहोस्। ल अझै हेर्नुहोस् एकपटक, सामाङ भनेको के रहेछ? सामाङ भनेको मृत्यु। खोरुम भनेको छ, खोरुम भनेको के रहेछ ल भन् त? खोरुम भनेको पिप, पिपलाई हामीले के भन्ने? खोरुम भन्ने। त्यसपछि हेरौँ, फी भनेको के रहेछ? फी भनेको रगत, रगतलाई के भन्छ हामीले? फी भन्छ है। फी भनेको के रहेछ त? रगत रहेछ। त्यसपछि हेरौँ, छन्मेक भनेको के रहेछ? छन्मेक भनेको नसा, नसालाई हामीले के भन्छौँ? छन्मेक भन्छौँ। ल अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला। र तपाईँहरू सिकिराख्नु भएको छ भने हाम्रो अनलाइन कक्षा पनि भइराखेको छ भनिदिनु होला, साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सामुमा पुर्याउनु होला यदि मन पर्यो भने। हस् त, धन्यवाद।